हिँड्दा हिँड्दै थाकिसके अब बस्न पाए हुन्थ्यो, हिँड्दा हिँड्दै थाकिसके अब बस्न पाए हुन्थ्यो, धरतीबाट बिदा अब हुन पाए हुन्थ्यो। नमस्ते, म रेणुका तपाईँहरूमाझ उपस्थित भइसकेकी छु। आज सानो छोटो मिठो केही कुराहरू लिएर पनि म उपस्थित भइसकेकी छु तपाईँहरूको माझ। पहिला सानो एउटा म तपाईँहरू माझ गजलबाट नै सुरु गर्छु। यसलाई गजल भनौँ या कविता भनौँ। जिन्दगीको यात्रासँगै, जिन्दगीको यात्रासँगै म त धेरै थाकिसकेँ, जिन्दगीको यात्रासँगै म त धेरै थाकिसकेँ, अब संसार छोडी टाढा जान पाए हुन्थ्यो, अब संसार छोडी टाढा जान पाए हुन्थ्यो। यस, यो कस्तो मान्छेले भन्छ? यो यस्तो मान्छेले भन्छ जसको कुनै जीवनमा लक्ष्य नै हुँदैन, जसको कुनै जीवनमा टार्गेटै हुँदैन र जसको कुनै जीवनमा मुटु नै हुँदैन, जसको कुनै जीवनमा मुटु नै हुँदैन त्यस्तो मान्छेले भन्छ यस्तो कविता र यस्तो गजल। तर जसको जिन्दगीमा एउटा टार्गेट छ, जसको जिन्दगीमा एउटा मुटु छ, जसको जिन्दगीमा एउटा अगाडि बढ्ने साहस छ, जसको जिन्दगीमा एउटा सुन्दर संसार देख्ने रहर छ, त्यसले यो कदापि पनि भन्दैन। त्यसैले जिन्दगी यस्तो जिन्दगी होस्, जिन्दगी यस्तो जिन्दगी होस्, कसैले सोच्न नसकेको जिन्दगी होस्, हामी त पक्कै पनि भन्छौँ सबैले, होइन र? तर सोचे जस्तो र भने जस्तो कहाँ हुन्छ र जिन्दगी? धेरै गाह्रो छ जिन्दगी चलाउन र जिन्दगी सोचे जस्तो भविष्य बनाउनलाई, सोचे जस्तो लक्ष्य पुरा गर्नको लागि धेरै गाह्रो छ। सोचे जस्तो हामी कसैलाई पनि हुँदैन, तर सोचे जस्तो सबै कसैलाई पनि हुँदैन। कसको कारणले? हामी आफै नै कारणले, हामी आफ्नै कारणले कहिले पनि सोचेको सपना हाम्रो पुरा हुँदैन। भगवानले त धरतीमा जन्म दिनुहुन्छ, भगवानले धरतीमा जन्म दिनुहुन्छ, तिमीले गरेर खानुपर्छ, तिमीले राम्रो एउटा भविष्यको तिमी एउटा कर्णधार व्यक्ति हो, तिमी यो संसारमा गइसकेपछि तिमीले एउटा सुन्दर संसार जीवन जिएर तिमी फेरि हामी माझ आउनुपर्छ, तिमी भगवान तिमी आउनुपर्छ भनेर भगवानले त हामीलाई पठाउनुहुन्छ। तर हामी के लागि गरिरहेका हुन्छौँ यहाँ? आफ्नो सपना पुरा गर्नको लागि कतिपयले त गलत ढङ्गले पनि गर्छन्, तर त्यो कदापि गर्ने होइन। तर हामीले यहाँ के गरिरहेका हुन्छौँ? हामीले आफ्नो जिन्दगीको महत्त्व नै बुझिरहेका हुँदैनौँ, जिन्दगीको महत्त्व नै हामीले बुझिरहेका हुँदैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जिन्दगी जिन्दगी हुँदैन, हाम्रो जिन्दगी जिन्दगी हुँदैन कि हामीले यो जिन्दगी यो धरतीमा जन्म लियौँ, जन्म लिइसकेपछि अब हामीले गर्ने के त भनेर हामीसँग कुनै टार्गेटै हुँदैन। जब हामीसँग टार्गेट हुँदैन तब हामीसँग लक्ष्य हुँदैन। लक्ष्य नभएपछि लक्ष्य बिनाको मान्छे एउटा पशु जस्तै हुन्छ। लक्ष्य बिनाको मान्छे एउटा पशु जस्तै हुन्छ, जसको कुनै जहाँ गए पनि जे खाउँला, जे गरौँला, बाटोमा सुतौँला अथवा उसको कुनै भविष्य नै हुँदैन। त्यो कारणले गर्दाखेरि हामी मानव हौँ, हामी मानव हौँ, हाम्रो भविष्य हामीसँगै छ, भविष्य लेख्ने कलम हामीसँगै छ, केवल हामी त्यो कलमलाई चलाउन मात्रै जान्दैनौँ साथी, चलाउन मात्रै जान्दैनौँ त्यो कलमलाई। तर जब जब मान्छेले जिन्दगीमा ठक्कर खाँदै जान्छ तब तब मान्छेको मन छुन्छ। जब मान्छेलाई यहाँ लाग्दैन, जब मान्छेलाई कुनै पनि कुराले यहाँ लाग्दैन, तबसम्म मान्छेले जीवनमा केही गर्न सक्दैन। केही गर्नको लागि त मान्छेको यहाँ लाग्न पर्दो रहेछ, यहाँ लाग्न पर्दो रहेछ केही गर्नको लागि। आज यो समाज, यो संसार, दुनियाँ स्वार्थ पैसामा बिकेको छ। यदि तपाईँको घरमा पैसा छैन भने तपाईँको घरमा कलह निम्तिन्छ। यदि तपाईँको घरमा पैसा छैन भने तपाईँको कलह निम्तिन्छ, किनकि तपाईँको फ्यामिलीले पनि यसो आरामको जिन्दगी चाहन्छ, जुन जिन्दगी तपाईँले दिन सक्नुहुन्न र मैले दिन सकेको छैन। त्यस कारणले घरमा कलह मच्चिने कारण पनि त्यही नै हो। हेल्थ, वेल्थ र ह्याप्पिनेस। हेल्थ इम्पोर्टेन्ट, त्यसपछि वेल्थ, त्यसपछि ह्याप्पिनेस त अटोमेटिक। जीवनमा हामीलाई चाहिने भनेको यो तिनवटा कुरा हो, हेल्थ, वेल्थ र ह्याप्पिनेस। हेल्थ छ, वेल्थ कमाउन सकिन्छ।
हेल्थ छैन, वेल्थ पनि कमाउन सकिँदैन। हेल्थ पनि छ, तपाईसँग वेल्थ छैन, के काम हैन? र तपाईसँग वेल्थ छ फेरि हेल्थ छैन तपाईसँग, तपाई रोगी हुनुहुन्छ। आज जन्मेको दिनबाटै मान्छे रोगी हुन थालेको छ। किनभने यो कुरा हामीले धेरै बुझ्नुपर्ने कुरा हो। जन्मिने आज बच्चा, आज एउटा बच्चा किन रोगी भएर जन्मिन्छ त? किनकि हाम्रो यो संसारमा दिन प्रतिदिन मान्छे बढ्दै गएको छ। मान्छे बढ्दै गइसकेको छ भनेपछि इन्कम स्रोत मतलब कि खाद्यान्न पनि त्यही अनुसारले चाहिन्छ र काम गर्न कोही चाहँदैन, काम गर्न कसैलाई मन पर्दैन, कोही चाहँदैन काम गर्नको लागि। र खानु त सबैलाई पर्छ, पेट भर्नु नै पर्छ। 100 जना मान्छे खाना खाने छ भने एकजना कमाउने छ। 100 जना मान्छे सहरमा बसेर खाने छ भने दुईजना कृषि छ। उसले दुईजनाले कृषि गरेर 100 जना मान्छेलाई कसरी पालोस् त? उसको बाध्यता हो, बाध्यता हो। आज एउटा फर्सी यत्रो छ, उसले इन्जेक्सन लगाएर एक हप्तापछि यत्रो बनाइन्छ, 100 जनालाई पुग्ने बनाइदिन्छ के उसले। आज गोलमेडा हरियो छ, इन्जेक्सन लगाएर औषधि छर्दिएर बिहान पकाइदिन्छ त्यो गोलमेडालाई, किनकि ऊ त्यसको बाध्यता हो। बाँच्नु त पर्यो, खानु पनि पर्यो सबैले, बाँच्नु त पर्यो, खानु पनि पर्यो, तर काम गर्ने कोही छैन। सबैलाई ऐसो आरामको जिन्दगी चाहिएको छ, सहरमा बस्नु परेको छ। कसले गर्छ धुलो माटोमा काम? कुखुरा एउटा 45 दिनको कुखुराको मासु हामीले खान्छौँ एवं म पनि खान्छु, तर हामीले सोचेका छौँ कि त मासु स्वस्थ छ भनेर? कहिले पनि हाम्रो त्यतापट्टि ध्यान गएको छ? 1 किलोको कुखुरालाई इन्जेक्सन लगाएर 2.5-3 किलोको बनाउँछ, त्यो पनि रातारात। त्यस्तो चिजहरू हामी खाँदैछौँ। कलिलो चिजलाई जसको एउटा टाइमै नभइकन पकाएर एउटा केमिकल मार्फत पकाएर हामी खाँदैछौँ, त्यो पनि एउटा हाम्रो लागि के हो त? बाँच्नु एउटा आधार हो। बाँच्नको लागि हामी खाँदैछौँ, हामी जिउनको लागि होइन, जिन्दगी जिउनको लागि होइन। प्रत्येक व्यक्तिले गल्ती गर्दैछौँ यहाँनिर संसारमा। घरखेत बारी बाँझो राखेर सहरमा बस्नु परेको छ। त्यस्तो हामी जस्तो व्यक्तिले त्यस्तो चिज नखाए कस्तो खाने त? किसानीले आज पुऱ्याएकै छ, तर औषधि प्रयोग गरेर। त्यसकारण हामीलाई दिन प्रतिदिन रोग लागिरहेको छ, दिन प्रतिदिन नयाँ नयाँ रोगले हामीलाई समातेको हुन्छ। हामीलाई थाहा हुँदैन हामीले के खाँदैछौँ, के गर्दैछौँ, कसरी हामी हिँड्दैछौँ भन्ने हामीलाई थाहा हुँदैन। थाहा भएर पनि हामीलाई हाम्रो उपाय केही पनि छैन। थाहा भएर पनि हाम्रो उपाय हामीलाई केही पनि छैन। हामी बाध्य छौँ, बाध्य छौँ सहरको धुलोमा हिँड्नको लागि, बाध्य छौँ बिना मिनरलको पानी पिउनको लागि, बाध्य छौँ विषादी प्रयोग खाना खानको लागि। नखाउँ त के गरौँ, बाँच्नु त पर्यो। तर खान्छौँ त खान्छौँ, हामीले एउटा उपाय पनि अपनाउन जरुरी छ। सक्छौँ नेचुरल खाना खाउँ, सक्दैनौँ त्यो खानाले हामीलाई असर नगर्ने गरी हामीले एउटा आयुर्वेदिक पद्धतिद्वारा बनिएको फुड सप्लिमेन्ट हामीले दैनिक युज गऱ्यौँ भने हामीले त विषादी प्रयोग गरेर खाएको खानामा जुन हामीले विषादी पाउँछौँ त्यसको एउटा हेलमेट बन्न सक्छ। जस्तो हामीले टाउकोमा हेलमेट लगाउँछौँ त्यस्तै हाम्रो प्रत्येक अर्गनको लागि हामीलाई हेलमेट बन्न सहयोग गर्छ त्यसले। यो कुरा म तपाईँलाई पछि भन्नेछु। र डराउँछौँ हामी, कुनै भट्टी पसलमा गएर 10,000 को हामीले कुनै पनि पार्टी भोज गर्नको लागि हामीलाई डर लाग्दैन, तर हामी आफ्नो शरीरको हेलमेट आफ्नो अङ्गको, आफ्नो अर्गनको, आफ्नो शरीरमा भएको अर्गनको हेलमेट लगाउनको लागि हामी डराउँछौँ। यो हेलमेट के हो भन्नुहुन्छ भने कुनै पनि एउटा नेचुरल खाना त्यो पाएनौँ, हामीलाई रोगबाट भित्रबाट कुनै पनि रोग लाग्न नदिने एउटा पद्धति जुन हाम्रा बाबुबाजेले पहिल्यैदेखि गरिआएको परम्परा थियो, आयुर्वेद। केमिकलयुक्त खाना पनि खाँदैछौँ, केमिकलयुक्त औषधि पनि खाँदैछौँ, दिन प्रतिदिन रोगले चाप्दैछ हामीलाई। हामी आज एलोपेथिक जान्छौँ हस्पिटलमा, तर हस्पिटलमा गएर हामीलाई कुनै पनि रोग निको पार्नको लागि उसले औषधि दिँदैन, उसले त केवल रोकथाम गर्नको लागि दिन्छ। उसले त केवल रोकथाम गर्नको लागि दिन्छ। कुनै अर्गन हाम्रो बिग्रेको छ भने अर्गन त त्यही तेरो काम सिक्दियो, त बिरामी भइस् त बस, अब तेरो काम म गरिदिन्छु भनेर एउटा उसको काम बाहिरबाट औषधिले गरेको हुन्छ र त्यसले कुनै त्यहाँभित्रको अर्गनलाई ठिक पारेको हुँदैन। उसले त केवल के गर्छ, उसको काम मात्रै गरिदिएको हुन्छ। त थाकिस् त बिरामी भइस् त सुत अब भनेर त्यसले एउटा उसको काम सघाइदिएको मात्रै हो, बाँकी उसलाई निको पारेको होइन। त्यसैले सक्नुहुन्छ भने आयुर्वेदिक औषधि, नेचुरल खानामा विश्वास गर्नुहोस्। हामीले थाहा छ नि, हाम्रा हजुरबा बुवा 120 वर्ष बाँच्नुहुन्थ्यो, तब पनि भुटेको मकै चबाएर खानुहुन्थ्यो, भुटेको मकै चबाएर खान सक्नुहुन्थ्यो उहाँहरूले 120 वर्ष बाँच्दाखेरि पनि। तर हामी के छ आज, त्यसको आदि पनि छैनौँ हामी। हामी 60 वर्ष म्याक्सिमम बाँचे हामीलाई पुग्यो, किनकि यो सबै हाम्रो विषादी प्रयोग खानाले गर्दाखेरि हामीलाई यस्तो हुन्छ। विषादी प्रयोग हामीले जति पनि खाना हामी खान्छौँ त्यो हामी बाँच्नको लागि खाँदैछौँ, जिउनको लागि होइन। किन बाँच्न त मान्छे एउटा जसरी पनि बाँच्नुपर्छ, तर जिन्दगी देखेर जिउनको लागि चाहिँ एउटा सुन्दर सपना, एउटा हेल्दी भएर जिउनको लागि चाहिँ स्वस्थ हुन जरुरी छ। तपाईसँग पैसा छ, स्वस्थ छैन, तर स्वस्थ तपाईँ हुनुहुन्छ, फेरि पैसा पनि छैन। हाम्रो जीवनमा तिनवटा कुरालाई एकदमै मोस्ट इम्पोर्टेन्ट लिनुपर्ने हुन्छ। फेरि अर्को कुरा अघि मैले भन्दै थिएँ, हेलमेट। हेलमेट भनेको हाम्रो नेचुरल खाना, आयुर्वेदिक औषधि। अहिलेको यो कोरोनाको महामारीमा हेर्नुहुन्छ भने पनि एउटा गोथो खायो भने चाहिँ कोरोनाले छुँदैन र निको पनि पार्छ। गोथो थाहा छ होला हजुरहरूलाई, त्यति पावर छ हाम्रो नेपाली जडीबुटीमा, त्यति पावर छ हाम्रो यो नेपालको पद्धतिमा। तर त्यसलाई हामी किन चिन्दैनौँ, किन जान्छौँ सिधै डाक्टरको सामु? एउटा हाम्रो क्लिनिक फेल भइसकेपछि हामी पुग्छौँ डाक्टरको साथमा, तर त्योभन्दा पहिला हामी पुगेर उसलाई सोध्यौँ भने डाक्टर साहेब मेरो किडनी फेल हुँदैछ, मलाई फेल नहुने औषधि दिनुहोस् न। के दिन्छ उसले? के दिन्छ उसले? उसले भन्छ पहिला किडनी त फेल नदिनुहोस्, त्यसपछि डायलिसिस गर्ने म छँदैछु, उपचार म गर्नेछु तपाईँको भन्छ। तर उपचार उसले कसरी गर्छ? उपचार उसले कसरी गर्छ? एउटा डाइजेस्टिभ गरेर उसको इन्सुरेन्स एउटा पाइपद्वारा उसले निकाल्छ, तर उसको रोग निको भएको हुँदैन, लाखौँ करोड रुपियाँ खर्च गर्छ। हामी जबसम्म स्वस्थ छौँ, तबसम्म हाम्रो स्वस्थ जिउको हामीलाई भ्यालु छैन। हामीलाई पैसा कमाउनु मात्रै चाहिएको छ, पैसा मात्रै कमाउनु परेको छ।
तर जब हामी बिरामी हुन्छौँ नि, जब हामी हस्पिटलको बेडमा पुग्छौँ, तब तपाईँले जिन्दगीभर कमाएको पैसाले पनि तपाईँको उपचार सम्भव हुँदैन। तपाईँले जिन्दगीभर कमाएको पैसाले तपाईँको उपचार सम्भव हुँदैन, किनकि पैसा त डाक्टरले लान्छ, तर तपाईँ पनि निको हुनुहुन्न। त्यसकारण म आज तपाईँहरूलाई एउटै कुरा म के भन्छु भने, रोग लाग्नु एउटा हाम्रो दुर्भाग्य हो, तर रोग लाग्न नदिनु पनि हामीसँग धेरै त्यस्ता उपायहरू छन्। जस्तै हामीले अघि मात्रै भने, एउटा हामीले बाइक किन्छौँ भने त्यो बाइकको लागि 5000को हेलमेट किनेर लगाउन हामी डराउँछौँ र एक्सिडेन्ट हुन्छ। बाइक किन्छौँ 3 लाखको, बाइक किन्छौँ 3 लाखको, तर त्यो हेलमेट लगाउन 5000को हेलमेट लगाउनलाई हामीलाई गाह्रो हुन्छ। तर त्यो हेलमेट नलगाइकन जब बाइक हामीले चलाउँछौँ, जब हामी एक्सिडेन्ट परेर टाउको हाम्रो ड्यामेज हुन्छ, तब हामी हस्पिटलमा पुग्छौँ, जिन्दगीभर कमाएको पैसा पनि सिद्धिन्छ। पैसा त सिद्धियो सिद्धियो, तर हामी पहिला जस्तो हुन सक्छौँ त? के हाम्रो माइन्डले पहिला जस्तो काम गर्न सक्ला? के हाम्रो पुरै शरीर स्वस्थ रहला त? कदापि रहँदैन। तसर्थ म तपाईँहरूलाई एउटै कुरा के भन्न चाहन्छु भने, सक्नुहुन्छ नेचुरल खाना खानुहोस्, सम्भव छैन, तर हेलमेट लगाउनुहोस्। प्रत्येक अर्गनको हेलमेट लगाउनुहोस्। कुनै आयुर्वेदिक पद्धतिद्वारा बनेको प्रोडक्टलाई तपाईँले युज गरेर तपाईँको भित्रको अर्गन हामीले खाएको केमिकल खानाबाट बच्ने उपाय तपाईँले दिनुहोस्। त्यसलाई, अर्गनलाई तपाईँले खाएको खाना विषादी प्रयोगबाट बनेको खानाहरू खाँदाखेरि त्यसलाई असर नगरोस् भनेर प्रत्येक अर्गनको हेलमेट लगाउनुहोस्। कुनै आयुर्वेदिक हाम्रो बाउबाजेबाट चल्दै आएको, परम्परागत चल्दै आएको आयुर्वेदिकमा यति पावर छ नि, संसारमा कुनै पनि डाक्टरले जित्न सक्दैन आयुर्वेदिकलाई। तर हामी रोकथाममा मात्रै जान्छौँ नि, रोगलाई निको पार्ने उपाय गर्दैनौँ। हामीले रोकथाममा जान्छौँ, बाँचुन्जेल औषधि खान्छौँ, बाँचुन्जेल डाक्टरलाई पैसा तिर्छौँ, तर हामीले माल चिन्दैनौँ। हाम्रो घर आँगनमा, घरको छेउछाउमा हाम्रो जिन्दगी दिने पद्धतिहरू पडिरहेको छ। के तपाईँले त्यसलाई कहिले निहालेर हेर्नु भएको छ? पैसा कमाउनु भएको छ, पैसा छ त जाउँला डाक्टर थियो, उपचार गरौँला, तर तपाईँको लाइफभरको कमाइ छ नि, लाइफभरको कमाइ डाक्टरले लान्छ, तर तपाईँको रोग निको हुँदैन। यही नै भन्न चाहेँ आजको लागि। फेरि पनि तपाईँलाई केही जानकारीमूलक कुराहरू लिएर उपस्थित हुने नै छु। आजको लागि हस्त।